Why love marriage?
Because he's my love.
Arrange खै, it's not my type.
उसको लागि त्यस्तो टाइप फिलिङ आउँछ।
एक्साइटमेन्ट हुन्छ।
एक्साइटमेन्ट।
अब अरेन्ज म्यारेज गराएको छ भने त पछि बाबा आमालाई ब्लेम गर्नु पाइन्छ।
मलाई चाहिँ एरेन्ज म्यारेज। असम्म लभ परेको छैन अहिलेसम्म त।
किन? Hello guys, welcome in Royal Jack. My name is Rena Shrestha.
My name is Mr. Karki.
It's Biwas Mishra.
If you're given a choice, love marriage or arranged marriage, कुन प्रिफर गर्नुहुन्छ? कुन
Love marriage.
I prefer love plus arrange.
Love marriage.
Prefer त लभ म्यारेजै गरिन्छ।
अहिलेसम्म लभ नै परेको छैन साँच्ची भन्नुपर्दा है। अनि तर लभ म्यारेज नै ठिक हुन्छ लास्ट।
Love marriage.
Love नै हो।
Love marriage.
पहिला लभ अनि अरेन्ज।
मलाई चाहिँ लभ एरेन्ज ठिक हो जस्तो लाग्छ। Love marriage.
Love marriage.
मलाई चाहिँ एरेन्ज म्यारेज। असम्म लभ परेको छैन अहिलेसम्म त।
किन?
I think love marriage चाहिँ एकदम प्रिफर गर्छ जस्तो लाग्छ।
Arrange marriage.
I guess I prefer.
Why love marriage?
अब मान्छेलाई जान्ने मौका हुन्छ, अनि त्यसपछि जसको त्यो मान्छे कस्तो छ, उसँग जीवन बिताउन के सकिन्छ कि सकिँदैन थाहा हुन्छ। अनि त्यो बिहे भनेको अब धेरैचोटि गर्ने कुरा पनि होइन, एकचोटि गर्ने हो। अनि जस मान्छेलाई चिन्ने मौका हुन्छ, उसको फ्यामिली अनि उसको ब्याकग्राउन्ड सबै चिन्ने थाहा हुन्छ, अनि त्यो मान्छेसँग जीवन बिताउन मिल्छ जस्तो लाग्छ। त्यही भएर लभ म्यारेज।
भन्दाखेरि अब लभ म्यारेज भने अन्डरस्ट्यान्डिङ हुन्छ, अब सबै कुरा बुझिन्छ, सजिलो हुन्छ, त्यही त हो नि। अब एरेन्ज म्यारेज भयो भने त्यही एक हप्ता दुई हप्ता वान विक त्यस्तै चिनिन्छ, एक महिना चिनियो होला, त्यसपछि त्यहाँनिर पछि गएर धेरै जस्तो अब नमिल्लाकै हुन्छ कि, अब अन्डरस्ट्यान्डिङ हुन सक्दैन, त्यस्तै हो।
किनभने अब एकअर्कालाई चिन्नलाई एकदम टाइम लाग्छ होइन। अरेन्ज म्यारेज भने चिन्दै नचिनेको मान्छेलाई चाहिँ एकैचोटि रिलेसन या बिहे गर्नलाई त it's not possible नि त। त्यही भएर लभ गरेर त्यसपछि अरेन्ज चाहिँ अलिकति बिलिभ लाग्छ।
लभ म्यारेजमा अन्डरस्ट्यान्डिङ धेरै हुन्छ, अरेन्ज म्यारेजमा डिभोर्स हुने केस चान्सेस बढी हुन्छ, त्यही भएर।
किनभने लभ म्यारेज भनेपछि सबै कुरा जानिन्छ, बुझिन्छ, एकअर्काको कुराहरू थाहा हुन्छ सबै कुरा। अब अननोन पर्सनसँग गर्नुभन्दा पनि नोन पर्सनसँग गर्नु राम्रो हुन्छ नि त।
अनि अरेन्ज म्यारेज तपाईँ गर्नुहुन्न?
अरेन्ज म्यारेज अब त्यो कन्डिसन अप्लाइड।
कस्तो कन्डिसन अप्लाइड भयो भने चाहिँ तपाईँ लभ अरेन्ज गर्नुहुन्छ?
अब लभ नै परेन भने त कसरी लभ म्यारेज गर्नु होइन?
लभ म्यारेज किन भन्दाखेरि it's we got to know people होइन, पहिले नै हामीले थाहा पाउँछौँ कि ऊ कस्तो हो भनेर। र अरेन्जमा एक्कासी एउटा केटा आएर होइन, if he ask for us, it's अलिकति जस्टिफाइएबल जस्तै लाग्दैन हाम्रो लागि, त्यही भएर I prefer love marriage.
Because होइन, अब त्यसले गर्दाखेरि अन्डरस्ट्यान्डिङ डेभलप हुन्छ होइन, एकअर्काको बानीहरू थाहा हुन्छ, अनि सबै कुराहरू ट्याकल गर्न नि सजिलो हुन्छ होइन, चिनिसकेको हुन्छ अलरेडी, अनि कुनै पनि बिहेभियर हामीलाई नयाँ लाग्दैन, त्यही भएर त्यसलाई सबै हुन्छ नि म्यानेज गर्न एकदम सजिलो हुन्छ लभ म्यारेज।
लभ म्यारेज गऱ्यो भने एकअर्कालाई बुझ्नु पाइन्छ, आफ्नो टाइप के हो होइन, आफ्नो इन्ट्रेस्ट के हो, त्यो अनुसार अगाडि बढ्नु पायो नि त। अब बिहे भन्ने कुरा त अब तपाईँको एउटा सँगै बसेर एउटा जीवन बिताउने कुरा नै पऱ्यो। अब अरूको चोइसमा गएर होइन, I don't mean to say that daddy मम्मीको choice राम्रो हुँदैन भन्न खोजे होइन, तर बुढी त आफै हेर्नु पऱ्यो नि त होइन, त्यही भएर I prefer love marriage.
Love marriage किनकि अब हामीले एकअर्कालाई चिन्न सक्छौँ नि त। अब एरेन्ज अब को पऱ्यो को पऱ्यो के थाहा होइन, त्यही भएर पनि हो।
किनकि भनेको लभमा भनेको पहिलेदेखि नै रिलेसनमा हुन्छ, अब त्यहाँ त सबै कुरा अब चिनिन्छ एकअर्कालाई। सो अब भनेको त्यहाँ त एरेन्जमा त जब अब त्यहाँ त एक दिन भेट्यो, आज भेट्यो, भोलिपल्ट बे फिक्स।
तर अहिलेको अरेन्ज म्यारेजहरू त टाइम लिएर पनि हुन्छ नि त।
टाइमले केही गर्दैन।
टाइम अब भनेको अराउन्ड तपाईँको कति हुन्छ, 1 विक 2 विक। अब त्यतिमा के चिन्नु के बुझ्नु एकअर्कालाई।
तपाईँ इयरलीमा रिलेसनमा बसेर सबै क्यारेक्टरहरू होइन, बानी व्यवहार बुझ्नुमा र तपाईँको 1 विकमा तपाईँले के चाहिँ बुझ्नुहुन्छ? सो अफ पनि गर्न सकिन्छ नि। एरेन्ज म्यारेज हुन लाग्छ, बिहे हुन लागेको छ, नभड्कियोस् भनेर केटीले अब क्यारेक्टरै चेन्ज गरेर देखायो भने के गर्ने?
केटी केटो
सकिँदैन नि त। केटा पनि फेरि चेन्ज होला अरे, उसको बानी व्यवहार थाहा हुँदैन। So love marriage.
Why arrange, why not love? तपाईँको सबै साथीहरू त लभ म्यारेज प्रिफर गर्नुहुन्छ।
किनभने आफ्नो मात्रै हेरेर पनि भएन होइन, आफूलाई मनपर्ने मात्रै, किनभने प्यारेन्ट्सको पनि हामीले भ्यू बुझ्नुपर्छ एउटा चिल्ड्रेन भइकन होइन, आफ्नो प्यारेन्ट्सहरूको भ्यू कस्तो छ, उहाँहरूको इच्छा चाहना के छ त्यो पनि हेर्नु पऱ्यो। लाइक प्यारेन्ट्सहरूलाई मनाउनु चाहिँ पर्छ होइन, आफ्नो उसबाट मनाउने कोसिस गर्नुपर्छ। अब मान्दै मान्नुहुन्न भन्ने पनि हुँदैन, किनभने हाम्रो यति पढिराखेको मान्छेहरू होइन, एजुकेटेड फ्यामिलीबाट आइसकेपछि प्यारेन्ट्सलाई एग्री गराउनुपर्छ आफ्नो भ्यूमा भन्ने।
किनभने लभ म्यारेजमा चाहिँ कस्तो हुन्छ भने अब केटा अब पछि नराम्रो पऱ्यो भने पनि है, अब बाबा आमाले हामीलाई ब्लेम गर्नुहुन्छ नि त।
अब अरेन्ज म्यारेज गराएको छ भने त पछि बाबा आमालाई ब्लेम गर्नु पाइन्छ नि त।
ब्लेम तपाईँमा नआओस्।
राइट।
होइन, लभ म्यारेजमा त के आफ्टर म्यारेज केही नै हुन्न नि त, सबै कुरा थाहा भइसकेको हुन्छ। अरेन्ज भयो भने एटलिस्ट केही त हुन्छ नि रिलेसनमा, यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ उसको लागि, त्यस्तो टाइप फिलिङ आउँछ नि त।
एक्साइटमेन्ट हुन्छ।
एक्साइटमेन्ट।
फर्स्टमा एरेन्ज भयो, then after love पऱ्यो, then after I took
आफ्नै बुढीलाई भगाउनु भयो। That doesn't make any sense होइन, तर आफ्नै बुढीलाई त भगाए पनि आफै बिहे गरे पनि what does it make?
या
I mean you mean घरमै थियो, ससुराली थियो, ससुरालीमै थियो होइन।
भन्नाले कन्डिसन्सहरू त्यस्तै थियो नि त त्यतिखेर, त्यही भएर चाहिँ I have to run away with her। त्यही भएर मलाई खासै डिफ्रेन्स चाहिँ लाग्दैन। एरेन्ज म्यारेज पनि उयो हो होइन। एरेन्ज म्यारेज भयो भने चाहिँ फर्स्टमा अब अलिकति अननोन हुन्छ मान्छे होइन, then they got to interact each other, then after they fall in love। But love म्यारेजमा के हुन्छ भने first they fall in love, but later on चाहिँ उनीहरूले आफ्नो कमी कमजोरीहरू थाहा पाएर आफूमा कन्फ्लिक्ट आउनु सक्छ जस्तो लाग्छ मलाई।
Please comment below.
अनि आफ्नो ओपिनियन नआएछ, यो लास्ट हो, एकदम फाइनल लिने हो ल भन।
के ओपिनियनहरू हजुर। So guys, if you want more videos like this, you can like, share and subscribe our videos. Our channel. Sorry.
Our channel.
Sorry.
के छैन फेरि भन न।
अनि म के भन्नु अरे?
ल त्यहाँनिर भन्नु।
अनि म के भन्नु अरे?
तिमी भन न, आफ्नो तिम्रो पालो थियो अहिले भन्ने।
अनि के भन्नु त म?
लो के भन्नु त भन्छ हौ अहिले आएर चाहिँ।
आफ्नो ओपिनियन राख्नु भन्ने comment below.
Okay,
र यो टपिकमा तपाईँको के ओपिनियन छ, तपाईँले आफ्नो कमेन्टमा राख्न सक्नुहुन्छ।
तपाईँलाई अझै कस्तो कस्तो चाहिन्छ भिडियोहरू, के छ तपाईँको आइडिया त यसमा पनि होला टपिकहरू त तपाईँ पनि त्यो लेख्नु कमेन्ट तपाईँ कमेन्ट हाल्नु।
है।